कोशी प्रदेश आम सञ्चार विधेयकमा रहेर प्रेस स्वतन्त्रता विरोधी प्रावधान खारिज गर भन्दै नेपाल पत्रकार महासंघ यति बेला एकजुट भएका छन्। प्रदेश सरकारले आम सञ्चार विरुद्ध कोशी प्रदेश आम सञ्चार विधेयक ल्याएको भन्दै पत्रकारहरूले यस विषयलाई अस्वीकार गर्दै आएका छन्। भदौ 8 गते नेपाल पत्रकार महासंघले ज्ञापन पत्र बुझाएको छ। कोशी प्रदेश मुख्यमन्त्री हितमक कार्कीलाई ज्ञापन पत्र बुझाउँदै नेपाल पत्रकार महासंघका अध्यक्ष भरत खड्का तथा महासचिव हेमा चेम्जोङ र विभिन्न प्रतिनिधि र विभिन्न जिल्लाका अध्यक्षहरूले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा उल्लेख गरिएको छ, प्रेस स्वतन्त्रतामाथि विधेयक रहेको प्रेस स्वतन्त्रता प्रावधान खारिज गर्नुपर्छ र पत्रकारहरूमाथि आङ्कुश लगाउन खोजेको र पत्रकारहरूलाई दबाउन खोजेको भन्दै स्वतन्त्रतामाथि प्रेसमाथि आङ्कुश लगाउनु हुँदैन र यो हामीलाई स्वीकार्य छैन भन्दै उनीहरूले आवाज उठाएका छन्। कोशी प्रदेशका पत्रकारहरू एकजुट भएर प्रेस स्वतन्त्रता आम सञ्चार विधेयकलाई खारिज गर्नुपर्छ भन्दै यति बेला आवाज उठाइरहेका छन् र ज्ञापन पत्र लिँदै मुख्यमन्त्री हितमक कार्कीले यस विषयमा सांसदमा छलफल गर्नुपर्ने र सांसदमा उठेका कुराहरू विभिन्न सरकार, विभिन्न प्रतिनिधि र विभिन्न पार्टीका सरकारवालाहरूसँग छलफल गर्नुपर्ने बताएका छन् र पत्रकारहरूमाथि यस्ता विधेयकले दमन हुने र पत्रकारहरूमाथि आङ्कुश लगाउन खोजेको भन्दै नेपाल पत्रकार महासंघले सम्पूर्ण कोशी प्रदेशमा रहेर काम गरिरहेका पत्रकारहरूलाई एकजुट भएर सामेल गरिरहेको छ र उक्त विषय सच्याउनु पर्ने र प्रदेशले गरिएको विधेयकलाई स्वीकार्य नभएको भन्दै नेपाल पत्रकार महासंघ यति बेला एकजुट भएको छ र यो निरन्तर अघि बढेर जाने र कोशी प्रदेशमा पत्रकारहरूमाथि आङ्कुश लगाउन खोजेको भन्दै पत्रकारहरूले एकजुट भएर विरोध जनाइरहेका छन् र नेपाल पत्रकार महासंघका अध्यक्ष भरत खड्का र महासचिव हेमा चेम्जोङले सम्पूर्ण पत्रकारहरूलाई पत्रकारहरूमाथि हुने आङ्कुश लगाएको यो विधेयक खारिज गर्नका लागि एकजुट हुन आवाज उठाएका छन् र उक्त ज्ञापन पत्र बुझाउँदै पत्रकारहरूमाथि हुने यस्ता विधेयक खारिज हुनुपर्छ भनेर आवाज उठाएका छन्।